तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। अहिले भीषण पानी परिरहेको छ। आज यो बिहिबार 3:30 भएको छ अहिलेको समय है। यो समयअनुसार अहिले हाम्रो सिमरी खोला होइन, सिमरी खोलामा पानीको स्थिति एकदमै बढ्दैछ, हेर्न सक्नुहुन्छ।
हजुर
यता यो सिमरी गाउँमा पानी छिर्ने क्रम जारी भइसकेको छ है। अगाडि खोलामा हेर्न सक्नुहुन्छ पानी लगभग बढ्दै गइरहेछ होइन। के छ तपाईँ पछिल्लो समय हेरिराख्नु भएको छ होइन?
हजुर।
यहाँ पानी कति बढिरहेछ?
पानी पहिलाभन्दा त अलि हल्को, तर यो पानी परेर बढ्दैछ, घट्ने क्रममा छैन, बढ्दै जारीमा छ।
पानी बढ्दैछ।
हजुर
यो सिमरीको कलबर्ट हो, तपाईँहरू यसरी हेर्न सक्नुहुन्छ है। अब म तपाईँहरू यस्तो छ स्थिति हेर्न सक्नुहुन्छ है। पानी यस्तो बढिरहेछ है। अब यसले कति बेला के स्वरूप लिन्छ भन्ने कसैलाई थाहा छैन। एक त पानीको भर हुँदैन है। निरन्तर सुदूरपश्चिमका जिल्लाहरू लगायतका जिल्लामा पानी भनेको छ। त्यही अनुसार नै कञ्चनपुरमा भीषण पानी भन्दा पनि यो पहाडतिरको पानीले चाहिँ यहाँ नदीमा पानी आउने गर्छ। यो सिमरी खोला हो, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी पानीले स्वरूप लगिरहेछ है। यत्तिकै पानी पर्दै गयो भने यहाँ हेर्न सक्नुहुन्छ, म यस्तो हालतमा छु है। यत्तिकै पानी पर्दै गयो भने बाढी कति बेला जान्छ केही पनि भन्न सक्ने स्थिति छैन। पानी भयावह छ। त्यो स्थितिमा है यति ठुलो पानीले पनि के गर्न खोजेको? अब अस्तिको डुबान त तपाईँको बेसिजनको डुबान हो नि होइन? अस्ति त त्यो समय त कहिले डुबान पर्ने थिएन नि खासमा होइन।
हजुर हजुर हजुर
बेसिजन त्यो भयो, त्यो कारणले भन्न खोजेँ मैले। अस्ति त हाम्रो कहिले असारको महिनै डुबान पऱ्यो नि त होइन।
हजुर
अस्ति असारकै महिना डुबान परेको थियो है। मैले जहिले पनि आवाज उठाउने गरेको छु, यो क्षेत्रमा तमाम जनप्रतिनिधिहरू छन् जो केन्द्रीय सरकारसँग प्रत्यक्ष टचमा छन्। कञ्चनपुर जिल्ला र पुनर्वास क्षेत्र नम्बर 1बाट पनि ठुला ठुला नेता छन्। तर उहाँहरूले यो पुनर्वासको र लालझाडी, यसले पुर्नवास र लालझाडीमा असर गर्छ खासमा होइन त।
हजुर।
र भन्ने हो भने पुनर्वासको सिमरी अनि वडा नम्बर 5, वडा नम्बर 2 र वडा नम्बर 10मा असर गर्ने हो यसले, र 9मा पनि केही असर गर्छ होइन।
उद्री सिमरी परागमा। हजुर
यसको एकदमै ठुलो एरिया छ। अस्ति गृहमन्त्रीज्यूले चाहिँ एउटा अन्तर्राष्ट्रिय संस्थाले यसको काम गर्न तयार भएको भन्ने जानकारी दिनुभएको थियो। गृहमन्त्रीज्यू अस्ति पुर्नवास नगरपालिकामा आउँदै गर्दा उहाँले चाहिँ यो तटबन्धको विषयमा चाहिँ अन्तर्राष्ट्रिय संस्था जो तत्पर भएको छ, तत्काल होइन केही समय लाग्न सक्छ भनेर चाहिँ उहाँले प्रतिक्रिया दिनुभएको थियो। तर पनि अझै पनि हाम्रो यो क्षेत्रका ठुला नेताहरूले यसको समाधानका लागि केही पनि गर्न सकेका छैनन्। मैले बुझेअनुसार 2062-63 सालबाट म यो बाढी देखिरहेको छु होइन, तर अहिलेसम्म यसको समस्याको समाधान भएकै छैन। आशा छ केन्द्र सरकारको नजर, अन्तर्राष्ट्रिय संस्थाको नजर यो प्रति परोस्। म तपाईँहरूसँग प्रत्येक समय जोडिरहनेछु र यसले के गर्छ, कसो हुन्छ होइन, वस्तुस्थिति तपाईँहरूलाई जानकारी दिँदै गर्नेछु। हेर्नुहोस् त पानी, ओहो के छ पानी, ल हेर्नुहोस् पानी यस्तो छ। ओहो तपाईँ घरै हो है?
हजुर।
के छ, केही भन्नुपर्ने छ?
अब के भनौँ, यही बाटैको कारणमा छ हजुर। बाटो यो अलि डाउन भइदियो भने कि कलपट हालिदियो भने सजिलो हुन्छ।
ठाउँ ठाउँमा कलपट हाल्नु पऱ्यो है। कतिवटा कलपट छ अहिले? दुईवटा मात्र
कलपट अहिले खास गरेर एउटै छ, अलि हल्कै छ।
यही हो होइन?
हजुर।
ए यो कलभर्ट त्यो साइकल गइरहेछ त्यसको यतापट्टि एउटा कलभर्ट छ है।
हजुर
यदि यो बाटोमा धेरै कलभर्ट भएको भए यताको पानी चाहिँ उता निकास हुन्थ्यो भन्ने यहाँको स्थानीयको एउटा चाहना छ।
हजुर, पानीको निकास हुन्छ। हजुर,
यो चाहनाप्रति पनि सम्बन्धित निकायको ध्यान जाओस्।
म त यो साल पौडी खेलियो
के छ अरू धनजनको क्षति कतिको भयो?
धनजन भन्नाले हजुर अरू त आएको थियो बाढी, तर डुबान त राम्रै भयो,
हजुर, डुबान त राम्रै भयो,
ज्यान हजुर ज्यान त जोगियो। धनजन परोस पडोसीहरूको त दुई घर बत्ती हो,
दुई घर थियो है। अनि तिनजना त मान्छे पनि मरे होइन।
कम्पनी गयो। हजुर
अनि अरू खाद्यान्न त पुरै ध्वस्त भयो होला। पानी त तपाईँहरूको खाद्यान्न बच्यो कि खाद्यान्न पनि भिज्यो?
हजुर, तिन घरमा त हाम्रो चाहिँ खाने सामान चाहिँ निकाल्न सकेन, अरू टाढीमा राखेको सामान चाहिँ बाँच्यो।
टाढीमा राखेको बच्यो है।
बिगारेको नोक्सान त हर साल नोक्सानै हुन्छ।
प्रत्येक साल त्यही त हामीले बुझेअनुसार प्रत्येक साल यसले नोक्सान गरेर हुन्छ, असर गरेर हुन्छ, तर सम्बन्धित निकायको चाहिँ त्यति साह्रै ध्यान गएको चाहिँ देखिँदैन होइन।
हजुर
क्षति हुन्छ, आउँछन्, क्षतिपूर्ति दिने बाटो खोज्छन् होइन, तर यसको चाहिँ सदाका लागि समाधान गर्ने बाटो चाहिँ रोज्दैनन् जस्तो लाग्छ होइन त। त्यही छ नि वस्तुस्थिति।
हजुर, यो चाहिँ हाम्रो बाटो अर्को भएर धेरै
पानी परेको बेला त घरमा निन्द्रा पनि लाग्दैन होला।
अब त धेरै अप्ठ्यारो लागेको छ। हे भगवान्, के गरौँ, यो बाटो कसले कोरेर लैजाइदियो, बाढी आयो भने फुटायो भने फेरि पटान गर्दैछ। हे भगवान्, त्यो बाटो अहिले नाप्यो भने त तपाईँको एक तल्ले अल्को बनाइदिएछ।
हजुर,
अब कसलाई भनौँ यो बाटो त्यो गरिदियो, बाटो नै अब यसको लागि ठाउँ ठाउँ निकास कलपट चाहियो। कलपट नभइदियो भने त हामी चाहिँ सधैँ नै यस्तै बाढीमा पर्ने भयो।
यहाँको जनताको एकदमै भयावह स्थिति छ। यस्तो पानी परिरहेको बेलामा निन्द्रा पनि कसरी लाग्यो जस्तो लाग्ने पनि, कति बेला बाढी आउँछ अत्तोपत्तो हुँदैन होइन।
हजुर,
बाढीको स्वरूप पनि अझ समुद्रै हुन्छ, त्यस्तो छ,
धेरै नोक्सान छ।
धेरै नोक्सान छ। पानी अहिले पनि कन्टिन्यू पर्दैछ है। यो 6:30 देखि 7 बज्न लाग्यो, पानी कन्टिन्यू परिरहेछ। र अघिभन्दा अलिकति यो सिमरी खोलामा चाहिँ पानीको मात्रा घट्दो छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अघि चाहिँ अलि माथिसम्म थियो पानी, त्यहाँ हेर्नुहुन्छ भने फोन पिल्लरमा दाग नै देखिन्छ है। भने अघि यता पनि अलि इनफ थियो पानी। अघि मैले तपाईँहरूलाई यहीँ बसेर भिडियो बनाएको थिएँ है। अघि यो भरिया थियो पानी है, तर अहिले चाहिँ पानीको मात्रा कम भइसकेको छ है। तर उतातिरको त्यो देखिँदा चाहिँ पानी उस्तै छ जस्तो देखिन्छ। यहाँ बाढी गयो भने यो केही पनि रहँदैन। अर्को यो अस्ति बाढी जाँदाखेरि चाहिँ यो चाहिँ सबै रोड बगाएको थियो है। त्यति बेला यो कालो पत्रे पनि भएको थिएन र अगाडि त्यो कलभर्टदेखिको भाग त सबै उडाइसकेको थियो। र अलि अगाडि म सलक्क तपाईँहरूसँग देखाउँछु है। अलि अगाडि यहाँका स्थानीय एकजनालाई मैले भेटेर कुरा गरेको थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो पानी परेको दिन जसरी अहिले यो लगातार 3 दिन पानी भनेको छ र खोलामा अलिकति बहाव बढ्दैछ, यति बेला चाहिँ राति निन्द्रा पनि लाग्दैन भन्ने चाहिँ उहाँको थियो। हुन पनि स्वाभाविक कुरा हो, किनकि 2-3 दिन कन्टिन्यू पानी पनि छ होइन। अनि चाहिँ यो नदी र खोलामा पानीको सतह पनि बढ्दो छ भने निरन्तर परिरहेको पानीले कति बेला क्षति पुर्याउँछ भन्ने कुनै ग्यारेन्टी नै हुँदैन। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई निन्द्रा नलाग्नु स्वाभाविक कुरा नै हो। एक त यो प्राकृतिक प्रकोप भयो होइन, कति बेला आउँछ भन्ने थाहा नै हुँदैन। त्यो कारणले गर्दाखेरि यो एरियाका जनताहरूलाई एकदमै दुःख छ। अब मैले कति भनौँ, सम्बन्धित निकायको ध्यान कहिले जाने कहिले जाने, खै त्यो सम्बन्धित निकायका मान्छेलाई नै थाहा होला होइन र। तपाईँहरूले यो हेर्न सक्नुहुन्छ, यो सबै इँटा देखिन लाग्छ नि, यो इँटाको टुक्राहरू।
जति इँटाको टुक्राहरू देख्न लाग्छ नि, यो सर्लक्क पुरै अस्तिको बाढीले काट्या हो कि, त्यो मात्र होइन, यो त पुरै काट्या हो है। ए पानीको यसरी बढ्दैछ, हेर्न सक्नुहुन्छ है। यो त अस्ति केही पनि थिएन नि, यस्तो छ हालत छ है। अब यो इँटाको टुक्राहरू हालेको छ, यो यस्तै त हो नि। यहाँ फेरि पानी जतिसुकै परे पनि उहाँहरूले माछा मार्नै पर्ने। यो माछा आफूले खानालाई मात्र मार्नुहुन्छ कि बेच्नलाई पनि मार्नुहुन्छ?
धेरै पाइन्छ, बेच्ने धेरै परेन।
हो। यतातिर पनि पानीको उस्तै छ हालत, र केही मात्रामा कम भएको छ। यही पानी उता जाने हो है कलभर्टबाट है, यो पानी उता जाने हो, हेर्न सक्नुहुन्छ। आशा छ यहाँका जनताहरूलाई दुःख दिनलाई बाढी नआओस्, पानी बन्द भइदियोस्, यो कामना छ है। यो रफ्तार हानेको मर्छ हौ, हावा चल्यो जोरको। दिदीले कति माछा मारेर ल्याउनु भयो हो र? पानी अहिले घटिरहेछ कि बढिरहेछ? घट्यो होइन, पानी चाहिँ घटिरहेछ। यस्तरी नै पानी घट्नुपर्छ, तब मात्र यहाँका जनताहरूले चाहिँ आनन्दसँग सुत्न पाउँछन्। के भन्छ नि, के अरे सुकुनका निद होइन, एउटा सुकुन आनन्दसँगको निन्द्रा लिन पाउँछन् है। पानी परिरहेको छ, म भिजिरहेको छु साथीहरू, किनकि यो एरियाको अपडेट के छ के भइरहेछ। पानीको मात्रा चाहिँ अहिले एकदम घटिरहेछ होइन। ए भाइ हेरेर चला न, पुरै हान्ने जसरी आउँछ त यार, यसको विकल्प छैन। यो रोड पनि पुरै, यो पनि अस्ति त झन् जुरुङ सबै हानेको थियो कि, अब अहिले चाहिँ अब सायद नआओस्, आयो भने के हुन्छ त्यो हेरौँला, सायद प्रे गरौँ नआओस् बाढी। यस्तो छ वस्तु स्थिति नदीको, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है। पानी झन् झन् बढिरहेछ, पहाडतिर पानी नपरोस्। यदि यहाँ बाढी आउने हो भने पहाडको पानीले हो यहाँ बाढी आउने होइन, पहाड एरियातिर चाहिँ पानी नपरोस् र यता पानी परे खासै फरक पर्दैन यहाँको बाढीको लागि चाहिँ। बाढी आयो भने त फेरि यो चुर्लुम्मै हो, तपाईँले यो छ नि यो पनि पुरै डुब्छ कि, यो पुलै देखिँदैन पानी आयो भने त फेरि पानी कहाँसम्म पुग्छ भन्ने कुरा मैले देखाउँछु तपाईँहरूलाई है। सबैजना सचेत रहनु होला है। यो नदीले असर पार्ने एरिया थुप्रै छन्। मैले अस्ति पनि भनेको थिएँ, अस्तिको बाढीको बेला 160 प्लस घरहरू चाहिँ यसले क्षति गरेको थियो। खेतीपाती त कति क्षति गर्यो, अन्नबाली भन्ने कुरा त त्यसको त कुनै लिमिटेसनै छैन, किनभने यहाँ हजारौँ बिघा छ खेतीहरू। त्यो हेर्नुभयो भने यो तपाईँको वहीँसम्म छ, बोर्डरसम्म धेरै लामो छ। र यो पनि एकलौटी खेतीयोग्य जमिन हो। यो साइड पनि यो पनि थुप्रै छ, यो भनेको थुप्रै छ, अब कति भनौँ भनौँ होइन कति।
म चाहिँ लाग्छु है, तपाईँहरूलाई पुरै रुचियो नि यार नमजाले। म चाहिँ अब यहाँदेखि फर्किँदैछु। हेलमेट यस्तै छ, बिग्रिएको हेलमेट लगाएर आएको हो है। अब यो एरिया छ नि, यो एरिया पुरै पानी भरिन्छ कि, यो पुरै डाउन हो, हेर्न सक्नुहुन्छ। गन्ना छ नि, गन्नाको हाइट भनेको रोडको जो छ त्योभन्दा अलिकति मात्र ठुलो छ होइन। यो गन्नाहरू त सर्लम्मै केही पनि देखिँदैन कि, यो पुरै समुद्र। तपाईँहरू योभन्दा अघिल्लो भिडियो पनि हेर्न सक्नुहुन्छ, पुरै समुद्र देखिया छ होइन। अहिले भनेपछि यो बाटोहरू योसम्म क्र्याक भएको बाटो हो कि, यो पुरै बाटोहरू चाहिँ योभन्दा अघिल्लोचोटि अस्ति असारको महिना आएको बाढीले फालेको हो है। अब यो प्रत्यक्ष रूपमा यो सिमरी गाउँ हेर्न सक्नुहुन्छ, यो गाउँ जो देखिराख्नु भएको छ, यो गाउँलाई चाहिँ प्रत्यक्ष रूपमा यो बाढीले असर गर्छ, जसमा चाहिँ 123 प्लस घरहरूलाई त प्रत्यक्ष रूपमा असर गर्छ भने अन्नबालीको त कुनै उ छैन। यही गाउँ हो हेर्नुहोस्, यो बाढी आएको खण्डमा प्रत्यक्ष रूपमा सबैभन्दा बढी असर गर्ने। यहाँसम्म टोटल्ली पानी यो बाटोसहित अस्तिको बाढीले भत्काएको हो, यहाँसम्म हेर्नुहोस् है। भने ऊ त्यो घर भयो, अनि यो घर यो देखिरहेको छ नि, यो घर भयो होइन, अनि यो घर भयो, चोकको घर भयो, यो उतासम्म पुरै डुबान हुन्छ है, यो बाटो अगाडिसम्म डुबान हुन्छ। अनि यहाँ एउटा यो घर भयो, यहाँसम्म पुरै डुबान थियो। पानी चाहिँ तपाईँको हाराहारी यो अगाडिसम्म पानी थियो है, यो पुरै डुबान हुन्छ। यो चाहिँ घरको आधा आधासम्म पानी आउँछ होइन। यो मैले देखाएको त्यो 3-4वटा घर टोटल्ली हुन्छ। र अस्तिको चोटि चाहिँ यहाँसम्म पानी थियो कि हाराहारी है। अब यो 3 दिन पानी छ कन्टिन्यू, आज त पहिलो दिन हो, भोलि शुक्रबार र पर्सि शनिबार पनि पानी छ भनेको छ है। तसर्थ सबै यो क्षेत्रका र यो नदीले असर पार्ने अथवा नदीमा आएको पानीले क्षति पार्ने सबै क्षेत्रका जनताहरू एकदमै सचेत रहनुहोला। बाढी प्राकृतिक प्रकोप हो, कति बेला आउँछ अत्तो पत्तो हुँदैन। सँगै 3 दिन पानी छ, यो पानीबाट चाहिँ सबैजना सुरक्षित रहनुहोला। पानीबाट आफू पनि जोगिनु होला र परिवार सबै समाज सबैलाई जोगाउन चाहिँ भरपुर कोसिस गर्नुहोला। कुनै पनि प्रकारको मानवीय क्षति नहोस्, मानवीय क्षति हुनबाट सबैलाई बचाउनु होला। रात पर्दैछ, हेर्न सक्नुहुन्छ यसरी लाइटहरू जल्दैछन्, बाटोको लाइटहरू है। यो चाहिँ अहिले पुर्नवास नगरपालिका वडा नम्बर 5 हो। यो नदीले अथवा नदीमा आएको बाढीले सबैभन्दा बढी पनि पुर्नवास नगरपालिका 5 मा क्षति गर्ने गरेको छ।